घर अगाडि फुलेको फुल कल्की फुल यति राम्रो शोभायमान दिन्छ यो फुलले, साह्रै राम्रो छ। मैले देखेका सुनेका र भोगेका भोगाईहरूको सङ्गालो लिएर आउने क्रममा आज पनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। त्यो यात्राको विवरण म पछि मात्र दिनेछु। राम्रो फुल कल्की फुल यति राम्रो फुलेको छ बाटाभरि कि आमामामा साह्रै राम्रो। र रातामै दोहोरे बाटामा यस्तो मस्ती फुलेको छ। ल फाइनल्ली हामी हेन्ले बिच आइपुग्यौँ। यहाँ हेन्ले बिचमा आज घाम लागेकोले कोही एकदम बालुवामा पुरा टाटु हानेका सुतिरहेका छन् त्यहाँ। अनि यतापट्टि यस्तो छ, यतातिर यस्तो छ। हेन्ले बिचको सिन यहाँनिर यस्तो छ। यतातिर हेर्दै जाँदा यतै हेर्दै जाँदा आज घाम लागेको दिन साह्रै रमाइलो वातावरणमा हेन्ले बिच अवस्थित ठाउँमा आएर यहाँको दृश्यहरू खिच्न पाउँदा साह्रै राम्रो लागेको छ। यतापट्टि छन् यी ठाउँहरू। हेन्ले बिचको पुल हो यो, समुद्रमा जाने यसरी गएपछि सट्ट लाएर अनि गएपछि भरि यो कार्पेट ओछ्याए जस्तो समुद्रमा पुरा डाँडा परेर पानी आएको छ। यो पछि उता के छ भन्ने कुरो थाहा छैन, तर जति यता उता गयो यस्तै यस्तै पहाड बन्दै जान्छ यो समुद्र। साह्रै रमाइलो लाग्छ समुद्रको जलहरू पानीहरू देख्दा एकदम रमाइलो लाग्छ। त्यहाँ एउटा कुकुरलाई बल दिएका छन् अनि उसले छोप्न दौडिरहेको छ। ऊ मान्छेहरू रमाइलो यसैलाई रमाइलो मान्छन्, हेरिरहन्छन्। यस्तै दृश्यहरूलाई अवलोकन गर्दै हाम्रा सामुद्रिक छालहरूका तरङ्गहरूले हामीलाई एकदम आकर्षण गरिरहेका छन्। आँखाहरू यसै समुद्रमा रुचाइएका छन् हाम्रा आँखाहरू। अनि यस दृश्यलाई हेर्दै रमाइलो लिँदै हामी अगाडि बढिरहेका छौँ। यहाँ कुकुरहरूले बल समात्न दौडिरहेको छ। यहाँ बल लिन आयो यी, अब यो बल लिएर दौडिन्छ। अनि मान्छेहरूले त्यसरी गरिरहेका खेलाइरहेका टाठो बनाएका हुँदो रहेछन् कुकुरलाई। दृश्यहरू फोटो खिच्नको लागि पोज दिइरहेका छन् छोरा बुहारी त्यतातिर भने यता समुद्र पानीतिर हेर्दाखेरि पुरा सिनहरू साह्रै राम्रो छ। सिनहरू राम्रो, तरङ्गहरू तैरिरहेका समुद्रका पुरा भिडियो हेर्नको लागि राम्रो राम्रो। हेन्ले बिचमा हामी आज खुट्टैले चरणले नै छोएर समुद्रको स्वागत गर्दैछौँ। हामी हाम्रा सोह्र श्राद्धमा हाम्रा पितृहरूलाई तार्नको लागि यही समुद्रको जलले तर्पण दिने पनि हामीले इच्छा गरेका छौँ। यहाँ आएर अब यहाँ आमै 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 नजिकै नजिकै आयो है, नजिकै नजिकै आयो समुद्र। जय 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 नारायणी, जय नारायणी अरे। आमा आमा आए आए आए, ए मेरो कपडा भिजाइदिन्छौ कि बाबा? नुहाइदिए नुहाइदिए, बा बडो मजा लाउँदो रहेछ ल समुद्रमा।
कहाँ पुग्यो भयो त भिजाउँछ।
छोरा बुहारी बुढाहरू यता समुद्रका छेउछेउमा यसरी पुरा समुद्रको हेन्ले बिचको तटमा बसेर हेन्ले बिचमा हामी हिँडिरहेका छौँ, हेन्ले गरिरहेका छौँ। हेन्ले त यस्तो रमाइलो लाग्यो कि आमा आमा आमा, यस्तो लिएर आएको छ कि लौ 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 लौ, हामीलाई भेट्छ कि नै डर लाग्यो लाग्यो, ठुलै आयो ल है, ए ल ल आयो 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 आयो, भुसाल कान्छा ठुलो आयो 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 आयो, भन्दै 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 छाल नजिकै आइसक्यो। ओहो ल छाल भेटाउनु भयो।
आयो साइलीलाई भिजायो।
ए नगर्नु नगर्नु, हो हो बडो रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ यो समुद्रको छेउको छालहरूसँग खेल्न पाउँदा। ऐ ठुलो आयो है, आम्मामामा,
पारी
पर हामीभन्दा पनि यति परसम्म पुगिसकेको छ। एकछिन एकछिनमा यो बढ्दै बढ्दै आएर अलि माथिसम्म नै जाँदो रहेछ यो छाल। बडो रमाइलो लाग्यो यो छालसँग खेल्न पाउँदा। दिनभरि आएर यहीँ खेल्ने हो भने साँच्चै मन दिन गएको, समय बितेको थाहा नहुने रहेछ। यसैसँग मन गइरहने, रमाइलो भइरहने रहेछ। छालहरू यता आउँदै हाम्रा खुट्टा खुट्टामा आफै नुहाइदिँदै अनि सुस्त तरिकाले आफै जाँदै गर्छिन्। यिनी समुद्रकी छालहरू हामीलाई नुहाइदिँदैछन् अनि आफू आउँछिन् जान्छिन्, यिनको गति चलिरहन्छ दिनकै दिन। हामी आउँ वा नआउँ यी आफ्नो गतिमा चलिरहन्छन्, बहिरहन्छन्। यिनको सुस्तता आफ्नो मन्द गतिमा यिनी आफ्नो छाल छाल बन्दै बन्दै हावाद्वारा यिनी गएकी गएछन्। यी आइन् आइन् फेरि भेट्न आइन्, हामीलाई भेट गराउँछिन्, हामीसँग नुहाइदिन्छन् अनि फेरि आफ्नो गतिमा जान्छन् यिनी ठुलो समुद्रमा। अब ऊ चाहिँ ऊ लिन गयो, लिन गयो, लिन गयो, समुद्रको छालतिर लिन गएको थियो, त्यो पनि जाँदो रहेछ। अनि ऊ आयो, आफ्नो मालिकले तल फालिदिन्छ भनेर अनि त्यतैतिर जाने रहेछ। बल फाले जस्तो मान्छन्। अनि ऊ गयो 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 गयो, अब परै पुग्यो परै पुग्यो, त्यहाँ पुगेर ऊ अझै पर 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 गयो। आमा आमा आमा, अझ खोज्दै खोज्दै अझ दुईवटा गयो ल। फेरि दुइटाले अब त्यहाँ बल भेटायो भने भेटाएर लिएर आउँथ्यो, बल छैन तर ढुङ्गा हो परेको हुनाले यिनीहरूले नलिकन आए। कस्तो मजाले ट्याक्क गर्दै उता हात दिइरहेको छ, उताका सही दुईवटा उस्तै आफ्नो साथी रहेछन्, खेले हेर्दै गए। छोरा बुहारी यता सर, अनि यता म पनि हावाले एकदम कपालको त अनियन्त्रित छ, कपाल जतासुकै हावाले लगे पनि उ गरिरहेको छ। यो छालहरूसँग हामी रमाउँदै खेल्दै यो नुनिलो पानीमा हामी पुरा उ गर्दै रमाउँदैछौँ। हामी एक आपसमा समुद्रमा गाई हान्दै हुन्छ, गाई कटाउने भन्छन् यसलाई। पानीमा कति फिड्का मार्यो गाईले भनेर ढुङ्गाबाट। अनि हामी पहिलादेखि नै चलन थियो, त्यस्तै गर्नुभएको छ सरले यहाँ। त्यही जहाज बस्ती गरिरहेका छन्। सरले गाई कट्टी गरिरहनु भएको छ। साह्रै रमाइलो दृश्यहरूलाई यहाँ क्याच गर्दै सकेसम्म यसको दृश्यहरूलाई यहाँ क्याच गर्दै भिडियोहरूलाई छोयो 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 मलाई समुद्रको छालले बडा रमाइलो छ दृश्यहरू अवलोकन गर्न पाउँदा खुसी मनमा एकदम हर्ष लागेको छ। हेर्नुहोला, हेर्ने बिचमा आएर हामी यति रमाएका छौँ कि साँधी छैन, खुसीको सीमा छैन। समुद्रको छाल हाम्रो देशमा समुद्र भने किताबको पान्नामा मात्रै छ भने यहाँ आएर देख्न पाउँदा साह्रै खुसी। यहाँको रमाइलो रस रङ्ग भनेकै हामीलाई, हामी नेपालीहरूलाई यही समुद्रको किनार तटमा छालहरूसँग खेल्नु नै हाम्रो एकदम राम्रो उद्देश्य हो। यस छालमा खेल्दै यहाँका सिपीहरू भेट्दै हामी यिनै छालसित रमाउँदै फेरि आयौँ, हेऱ्यौँ। अब घरतिर फर्किने बेसो पनि चल्दैछ। उताबाट डुङ्गा चलिरहेका छन् समुद्रको बिचबिचमा जानको लागि। यहाँ डुङ्गाहरू बिचमा पुलहरू बनाइएका छन्, पुलहरूबाट गएर देख्न पाउँछन्। यसरी यस्तो हुन्छ दृश्यहरू। समुद्र पानीतिरै हो, समुद्र पानीतिरै हो, सात समुद्र पारीतिरै हो, किनारतिरै हो, हेर्ने बिचतिर हो, सात समुद्र पारीतिरै हो। ओहो हो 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 हो, सात समुद्र पारीतिरै हो, सात समुद्र पारीतिरै हो।
भिजो सात समुद्र पारीतिरै हो नेपाल देश छोडी हामी सात समुद्र पारीतिरै हो। यति बेला हामी समुद्रतिरै हो, यति हेल्ले बिचको समुद्रतिरै हो, सात समुद्र पारीतिरै हो। जन्मभूमि छोडी हामी सात समुद्र पारीतिरै हो। ल मौलिक गीत बनाएको है हामीले। समुद्रमाथि बनेको पुलमा हामी हिँडिरहेका छौँ। यो हेन्ले बिचको पुललाई बिचमा आएर समुद्र बनाइदिएको, के अरे पुल बनाइदिएको छ। अब यो पुलको समुद्रको लगभग हल्का बिच बिच भन्दा मलाई बिच त के बिच हुन्थ्यो र, अलिकता परसम्म नै पुग्ने गरी यो पुल बनाएको हुँदो रहेछ। यहाँ एयरपोर्टमा यही समुद्रमाथि नै जहाज घुमेर अब ल्यान्ड गर्नको लागि आइरहेको छ। लगभग 150-200 मिटर परसम्म यो पुल बनाएको हुँदो रहेछ। समुद्रमाथि प्लेनलाई घुम्न, प्लेन उड्न पनि लगभग गाह्रो गाह्रै हुँदो जस्तो लाग्यो मलाई, किनभने एकदम मन्द गतिमा साह्रै नै बिस्तारै उसको आफ्नो तालमा यो समुद्रमाथि हेन्ले बिच समुद्रबाट खिचिएको देखिरहेको यो सिनलाई मैले यहाँ क्याच गर्न चाहेँ। यता यति बिच समुद्रको यति बिच भागमासम्म यो पुल बनाइएको छ। यो पुलको पछिल्लो भागमा भएर मैले केही दृश्यहरू यहाँ क्याच गर्ने उद्देश्यले अगाडि बढिरहेको छु। व्हेल माछा, डल्फिनहरू देखिन्छ कि भन्ने आशले यता बिच भागतिर नै हामी आएका छौँ। यसमा हामीले देखेका सिनहरूलाई यहाँ क्याच गर्दै यसको सीमाहरूलाई यहाँबाट लिँदै भिडियो बनाउँदै म अगाडि बढिरहेको छु। Danger, shallow water, no driving, jumping भनेर लेखेको रहेछ। 5 मिटर त गहिरो होइन यहाँबाट त। हामी मान्छे त दुईवटा मान्छे डुब्ने हो यो। यति आएर यो बनाउन पाउँदा हेर्दा नुन टाँसिएको हेर्नु न, उतो पिल्लरमा हेर्दा नुन, आमा नुन पनि उ छ त, त्यो के रातो नुन जस्तो होइन, यस्तो टाँसिएको रहेछ पिल्लरमा। यहाँ 5 मिटर गहिरो छ अरे यतिसम्म। सबै पिल्लरहरूमा यस्तै नुनहरू टाँसिएको हुँदो रहेछ। यसरी यो दृश्यलाई यहाँ मैले क्याच गरेँ। यति हरियो है। अब कताबाट के आयो, उड्दै गयो, के आयो, बडो राम्रो। यतातिर यता त 10-20 मिटरै गहिरो होला जस्तो लाग्यो। ल अब यहाँ ए अझ यहाँ माछा मारेको रहेछ, हेर्नु त त्यो नानीले यसरी यहाँ यस्तोबाट ठ्याक्क लगाएर गएर माछा मारेको रहेछ। अब कहाँसम्म देखेको छ यहाँको सिनहरू पुरा खिच्छु। यो दृश्य देखिएको तलको पुलबाट सरर यतिसम्म आएको सिनहरूलाई यहाँ क्याच गर्दै, यसरी क्याच गर्दै हामीले गाडी त्यहाँनिर रोकेका छौँ ढोकामातिर। अनि हामी यो लगभग 200 मिटर जति जस्तोमा आएर यसरी आएको छ। फेरि अर्को जहाज समुद्रमाथि प्रस्थान गरिरहेको छ, उडिरहेको छ, उसले आफ्नो ल्यान्ड लिइरहेको छ, समुद्रतिर गइरहेको छ। अब समुद्र पारीका देशहरूमा जाने उसको लक्ष्य होला। यसरी उडिरहेको छ। यसरी पुरै यो देखेको समुद्र, सबै समुद्रै समुद्र, समुद्रै समुद्र। हाम्रो गतिमा हामी हिँडिरहेका छौँ, उसको गतिमा ऊ हिँडिरहेको छ। यस्तै छ संसार, आफ्नो गति हुँदो रहेछ सबैको। ल हेन्ले बिचको अब यो लास्ट सिन, समुद्रमाथि आकाशमा जहाज उडिरहेको, यता माछाहरू जस्तो देखाएर यति किसिमका माछाहरू यहाँ पाइन्छ भन्ने कुरा। अर्को जहाज यहाँ आयो, समुद्रमाथि धेरै जहाजहरू उड्ने रहेछन्। यहाँ यति किसिमका माछाहरूलाई फिस मेजरिङ स्टेसन भनेर लेखिएको रहेछ यहाँ। अनि माछाको पनि दृश्यहरू छ। यसरी हामी अगाडि बढिरहेका छौँ। यो प्लेनहरू अब त्यहाँ ल्यान्ड गर्नको लागि उडिरहेका छन्। अर्को जेट प्लेन उता धुवाँ उडाउँदै उडिरहेको छ भने यस्तै छ यहाँ विश्व सामु आफ्नो नेपाल कस्तो छ भन्ने कुरा त हामी सबैलाई नेपालीहरूलाई विदितै छ। र पनि विदेशका सिनहरूलाई हामी आँखाभरि सजाउँदै, यहाँको दृश्य अवलोकन गर्दै, यहाँ मनलाई प्रफुल्ल बनाउँदै केही क्षणको लागि केही दिनमा हामी नेपाल प्रस्थान गर्नेछौँ। आफ्नै जन्मभूमि स्वर्गदपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भन्ने नारा त छँदैछ नै, सूत्र त छँदैछ नै। फेरि हामी वापस हुँदैछौँ तिहारपछि, त्यसपछिका कुराहरू पछि नै गरौँला। हेन्ले हाउस दृश्यहरूलाई यसरी लिँदै हेन्ले हाउस सिमाना हेर्दै यतातिर गर्दै समुद्र छेउछेउबाट यतातिर गएर पुरा डुलेर यसरी आयो। सर यो लास्ट भिडियो है। अब सिडनी र ब्रिस्बेन क्यानाडातिर हेर्दा क्यानबेरातिरका चाहिँ छँदैछन् यहाँसम्मको लागि। छोरा बुहारी बुढाहरू यता समुद्रका छेउछेउमा यसरी पुरा समुद्रको हेन्ले बिचको तटमा बसेर हेन्ले बिचमा हामी हिँडिरहेका छौँ, हेन्ले गरिरहेका छौँ। हेन्ले समुद्रको छालसित खेल्न पनि बडा रमाइलो पो हुँदो रहेछ त। यस्तो रमाइलो लाग्यो कि आमा आमा यस्तो लिएर आएको छ कि लौ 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 हामीलाई भेट्छ कि नै डर लाग्यो लाग्यो ठुलै आयो ल है। ए ल ल आयो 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 आयो। यो कोइरालो यस्तरी फुलेको छ, कोइरालो यस्तरी लटरम्म फुलेको रहेछ है। यस्तो हुन्छ यसको पात, यस्तो गोलो गोलो जस्तो यहाँ बिचमा चिरेको यो लगभग बटरफ्लाईको जस्तो पात हुन्छ है। फुलहरू चाहिँ यस्तो हुन्छ। यो पिङ्की फुल छ भने उतापट्टि सेतो, यो सेतो कलरको फुल छ यहाँ चाहिँ। यो सबै रुखहरू सबै सेतो सेतो कलरका छन् है, यो मात्रै पिङ्की कलरको छ। यो कोइरालो भनेको यही हो है। ल साथीहरू चिन्नु होला कोइरालो।